नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले खर्च प्रणाली, आर्थिक मितव्ययिता, पारदर्शिता र खर्चको प्रभावकारिता लगायतका विविध विषयसँग नजिक रहेर कुराकानी गर्ने गर्छौँ र सामग्रीहरू यो कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेषतः स्थानीय तहमा हुने खर्चको अवस्था कस्तो छ र खर्च प्रणालीमा पारदर्शिता, मितव्ययिता र प्रभावकारिताका विषयहरू कस्ता छन् त्यो एउटा कुरा उठान गर्नेछौँ र त्यस्तै गरेर प्रदेश तहमा हुने खर्चको मितव्ययिता, पारदर्शिता र प्रभावकारिता लगायतका बहुआयामिक विषयसँग नजिक रहेर त्यहाँको बेरुजुको अवस्था के छ, कस्ता विषयमा बढी बेरुजु छन् र त्यसका लागि महालेखा परीक्षकको कार्यालयले के के काम गरिरहेको छ त बेरुजु न्यूनीकरणका लागि होस् अथवा त्यसलाई सम्परीक्षणका लागि होस्, अरू कामका लागि किन नहोस् भनेर हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा दुईजना व्यक्तित्व हुनुहुन्छ। महालेखा परीक्षकको कार्यालयका नायब महालेखा परीक्षक तथा प्रवक्ता समेत रहनुभएका श्री कुमार राई र त्यस्तै गरेर नायब महालेखा परीक्षक श्याम प्रसाद भण्डारी। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
हामीले आज विशेष गरी कोशी र गण्डकी प्रदेशको स्थानीय तह र प्रदेशगत अवस्थाको बारेमा छलफल गर्छौँ। सबैभन्दा पहिला कोशी प्रदेशबाटै सुरु गरौँ। विशेषतः सरले नै कोशी प्रदेशको हेरिरहनु भएको छ।
हुन्छ,
कोशी प्रदेशको स्थानीय तहमा अहिले बेरुजुको अवस्था कस्तो देखिरहेको छ? यहाँहरूको अब रिपोर्टको यो वर्षको पनि रिपोर्टको अन्तिम चरणमा हुनुहुन्छ यहाँहरू, काम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
हजुर।
के के त्यस्तो विषयहरू देखिया छ?
विगतभन्दा चाहिँ धेरै चाहिँ अब ड्रास्टिकली चेन्ज हुने, परिवर्तन हुने भन्ने कुरा त देखिएन। कोशी प्रदेशमा 136वटा स्थानीय तहमध्येमा यो भदौ 24 गतेको आगजनीबाट आन्दोलनमा जुन आगजनी भयो विभिन्न स्थानीय तहहरू सरकारी कार्यालयहरूमा 9वटा स्थानीय तहहरूको लेखा परीक्षण गर्न सकिएन, उहाँहरूले चिठी लेखेर दिनुभएको छ र 9वटा स्थानीय तह बाहेक अरूहरूको स्थलगत लेखा परीक्षण गर्दाखेरि देखिएका बेहोराहरूमा गत विगतमा जस्तै वित्तीय विवरणदेखि हामी उठान गर्छौँ, आन्तरिक लेखा परीक्षणदेखि लिएर आन्तरिक नियन्त्रण प्रणालीकाहरू कुराहरू गर्छौँ। हाम्रो यो प्रारम्भिक लेखा परीक्षण प्रतिवेदनहरू जारी भइसकेको छ। अन्तिम लेखा परीक्षण प्रतिवेदन तयारी गर्ने क्रममा छौँ। उहाँहरूले कतिपय बेरोजुहरूको प्रमाणहरू असुल गर्नुपर्नेहरू असुल गर्दै हुनुहुन्छ, प्रतिक्रियाहरूबाट सम्परीक्षणबाट फर्चोट गर्दै हुनुहुन्छ। यो अन्तिम लेखा परीक्षण प्रतिवेदन तयारी गर्ने सम्ममा गत विगतमा भन्दा अझै चाहिँ बेरोजुको प्रतिशत र बेरोजुको प्रवृत्तिमा कम गराउनुहुन्छ भन्ने हामीले लागेको छ।
सामान्यतया प्रारम्भिक नतिजा हेर्दा पहिलाको भन्दा बढ्ने देख्नुहुन्छ कि घट्ने देख्नुहुन्छ यहाँले?
होइन, अङ्क र रकम कोलममा चाहिँ त्यस्तो खालको चाहिँ अब 2% हाराहारीमा कोशीको स्थानीय तहको लेखा परीक्षण प्रतिवेदनमा समग्रमा देशभरि नै अब 2 देखि 3% हो औसतमा चाहिँ। गत विगतमा चाहिँ कोशी प्रदेशमा पनि 10%, 12%, 20%सम्म पनि थियो। गत सालै पनि कुनै स्थानीय तहहरूको चाहिँ 12-14% थियो होइन। तीहरू उहाँहरूकोमा चाहिँ अब अलिकति आन्तरिक नियन्त्रण प्रणाली र प्लस पछिल्लोपल्ट 80 सालमा प्रदेश सभा, कोशीको प्रदेश सभाले स्थानीय सरकार सञ्चालनसँग सम्बन्धित स्थानीय कर्मचारी ऐन चाहिँ जारी गरे पछाडि केही उहाँहरूलाई सहुलियत बनाएको छ र प्रदेश लोकसेवा आयोगले चाहिँ कर्मचारीसँग सम्बन्धित विज्ञापन भर्ना छनौटहरू गर्ने गर्नुभएको छ र त्यो कानुन प्रदेश निजामती सेवा ऐन पनि जारी भए पछाडि प्रदेश निजामती किताबखाना स्थापना गरेर चाहिँ काम सुरु गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले पनि आफ्नो लेखा समितिहरू गठन गर्नुभएको छ। लेखा समितिहरूबाट चाहिँ अब बेरोजु अनियमित प्रकृतिका बेरोजुहरू नियमित गर्ने गराउने गर्नुभएको छ। क्युमुलेटिभ बेरोजु पनि घटाउने क्रममा हुनुहुन्छ उहाँहरू। प्लस अर्को चाहिँ के हो भन्दाखेरि सुरुमै आउने पहिलो उसमै आउने चाहिँ बेरोजु पनि घट्दै गएको छ। कर्मचारीहरू पनि पहिलाभन्दा नयाँ थिए, अब अलिकति तालिम प्राप्त हुँदै गए, ट्रेन हुँदै गए, पुराना हुँदै गए। जनप्रतिनिधिहरू पनि निर्वाचनमा चाहिँ अब अनुमोदित हुने भएको हुनाले दुई पटकको चुनाव भइसकेको हुनाले पहिलो पटकको जननिर्वाचित स्थानीय तहका प्रतिनिधिहरूले जस्तो दबाबमा, प्रेसरमा अथवा बजेटमा पास नगरिकन त्यस्तो धेरै खालको धेरै प्रवृत्तिको चाहिँ बजेटहरू खर्च गरेको देखिँदैन।
हजुर श्याम सर, गण्डकी प्रदेशको अवस्था कस्तो छ बेरुजुको स्थानीय तहको खास गरी?
हजुर, गण्डकी प्रदेशमा स्थानीय तहको भन्नुपर्दाखेरि यसलाई हामीले क्लस्टरिङ गरेर भन्यौँ भने अलिकति सजिलो हुन्छ होला। एउटा नीतिगत हिसाबले कस्तो बेरुजु छ भन्यो भने केही कुराहरू कानुनै बनाउनु पर्ने अथवा केही कुराहरू कानुनै अस्पष्टता भएको कारणले गर्दाखेरि बेरुजु देखिरहेको छ, त्यो खालको छ। अर्को पूर्वाधारतिर हामी गयौँ भने चाहिँ केही निर्माणका ठेक्काहरू कुनै सम्पन्न नभएका, कुनैको चाहिँ म्यादभित्र सम्पन्न नभएर क्रोनिक भएका, त्यो क्रोनिक हुनलाई पनि ठेक्का लगाइयो तर त्यसको भनौँ न काम कहाँ गर्ने भन्ने वर्क साइडहरूको समस्या भएको, कतिपय स्थानमा काम गर्दै जाँदाखेरि मेटेरियलहरू पुर्याउन नसक्ने त्यस्तो खालले हुँदाखेरि त्यसरी क्रोनिक भएर रहेका ठेक्काहरू र केही मूल्यवृद्धिका कुराहरू छन्, कस्ट ओभररनका, टाइम ओभररनका, यस्ता कुराहरूले कन्स्ट्रक्सन सेक्टरमा अलिकति देखिया छ। त्यस्तै अब हामीले जनशक्ति व्यवस्थापनतिर हेऱ्यौँ भने अलिकति अहिले पछिल्लो चरणमा त धेरै जसो स्थानीय तहहरू एक्सपिरियन्स भइसक्नुभयो, त्यो हिसाबको जनशक्ति नि ट्रेन्ड भइसक्यो। नत्र जनशक्ति ट्रेन्ड नहुँदा पनि काम राम्रोसँग गर्न खोज्दा खोज्दै पनि केही ल्याप्सेसहरू, केही प्रमाणहरू नपुगेको अवस्थाहरू हो। बेरुजु सम्परीक्षणको कुराहरू हेऱ्यौँ भने सम्परीक्षणमा उहाँहरूको उत्साहजनकै नतिजा छ, किनभने पेस गरिरहनु भएको छ र बरु केही सम्बन्धित स्थानीय तहहरूले पेस गर्नुभएको पनि हाम्रो कार्यव्यस्तताको कारणले गर्दा केही रहेको छ। तर पनि हाम्रो उच्च नेतृत्व तहबाट त्यसलाई जसरी सम्परीक्षण गर्नुपर्छ र प्रतिवेदनको समयसम्म शून्य हुनुपर्छ, सम्परीक्षण पेस भएको त्यसको उपरको कार्यान्वयन शून्य हुनुपर्छ अथवा सकिएको हुनुपर्छ भन्ने छ।
9वटा कोशीका स्थानीय तहको जुन भदौ 23 र 24 को आन्दोलनका कारणले लेखा परीक्षण हुन सकिरहेको छैन, अन्तिम लेखा परीक्षण भन्नुभयो, त्यसको के के व्यवस्था गर्नुभएको छ?
होइन, अब त्यो हामीले लेखा परीक्षणमा पेसै नभएपछि बेहोरा हामीले त्यही राख्ने हो। उहाँहरूलाई चाहिँ प्रारम्भिक लेखा परीक्षण प्रतिवेदन नै जारी हुँदैन। यो यसले चाहिँ एउटा चाहिँ के देखियो भन्दाखेरि हाम्रो गभर्नेन्स सिस्टममा चाहिँ, अकाउन्टिङ सिस्टममा चाहिँ अब यस्तो आगजनी हुँदा, तोडफोड हुँदा, लुटपाट हुँदा, बाढी पहिरोबाट चाहिँ विभिन्न प्रकारले भौतिक रूपमा चाहिँ क्षति हुँदाखेरि चाहिँ बाट बच्नको लागि चाहिँ एउटा चाहिँ के लेसन पनि हो भने अबदेखि चाहिँ सबै डिजिटाइजेसनको माध्यमबाट लेखा अभिलेखसँग सम्बन्धित कागजपत्रहरूलाई चाहिँ डिजिटाइज गरेर चाहिँ सिस्टममै सूत्र भन्ने चाहिँ स्थानीय तहहरूको हुन्छ। त्यसमा चाहिँ हामीले पहिला चाहिँ स्थानीय तहहरूले नै अपलोड गर्नुभएको भए चाहिँ हामी त्यहीँबाट परीक्षण गर्न सक्छौँ। अहिले पनि आर्थिक विवरणसँग सम्बन्धित र उहाँहरूले कुन बजेट चाहिँ विनियोजन कति गर्नुभएको थियो र कति चाहिँ खर्च गर्नुभएको छ भन्ने कुरा त हामीले त्यहाँबाट विवरण लिन सक्छौँ, तर त्यसको चाहिँ सपोर्टिभ डकुमेन्टहरू चाहिँ हामीले निकाल्न सक्दैनौँ, होइन? जस्तै अब सम्झौता गरेको होला कुनै निर्माण व्यवसायीसँग अथवा उपभोक्ता समितिसँग, अनि त्योसँग सम्बन्धित कागजपत्रहरू होलान्, होइन? ती कुराहरू चाहिँ अब उहाँहरूले अब त्यहाँ अपलोड नगरेको हुनाले, गर्ने व्यवस्था नभएको हुनाले र नगरिएको पनि हुनाले चाहिँ त्यो परीक्षण गर्न सकिएन। त्यसले गर्दाखेरि हामीले उहाँहरूको चाहिँ स्थानीय तहमा गए पनि उहाँहरूलाई चाहिँ बरु एउटा चिठी लेख्नुहोस्, सम्बन्धित जिल्ला प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भएको समितिको चाहिँ सिफारिस, प्रहरी मुचुल्का लगायतका चाहिँ अब आधारमा चाहिँ एउटा पत्र लेख्नुहोस्, लेखा परीक्षण गराउन सक्नुहुन्छ सक्नुहुन्न भनेर चाहिँ भनेका छौँ। सायद यो चाहिँ अब पछि यो पल्ट चाहिँ उहाँहरूको चाहिँ त्यो लेखा परीक्षण गर्ने भन्ने कुरा भएन। यसको लागि चाहिँ के हुन्छ भन्ने गर्नको लागि चाहिँ सङ्घीय सरकारले नै पछि अब निकट भविष्यमा यस सम्बन्धी ठुलो नीतिगत निर्णय गर्नुपर्ने हुन्छ होला। प्रदेशतिर पनि त्यस्तै छ। कोशी प्रदेशको 4वटा मन्त्रालयहरूको, 3वटा मन्त्रालयको र प्रदेश सभा सचिवालयको कागजपत्रहरू सबै नष्ट भएका छन्, जलेका छन् र उहाँहरूको पनि हामीले अडिट गर्न सकेका छैनौँ।
जलेको छ। हजुर,
त्यसै गरी प्रदेश अन्तर्गतका चाहिँ 2वटा कार्यालयहरूको र एउटा विकास समितिको समेत गरेर कोशी प्रदेशमा 16वटा चाहिँ अब निकायको कार्यालयहरूको चाहिँ हामीले लेखा परीक्षण गर्न सक्यौँ।
कोशी प्रदेशको बेरुजुको अहिलेको अवस्था के हो, कति छ, कसरी यहाँहरूले हेरिरहनु भएको छ?
कोशी प्रदेशमा र हाम्रो यो समग्रमै पनि अघि स्थानीय तहहरूको भने जस्तै चाहिँ स्थानीय तहहरूको चाहिँ अझै भन्दा चाहिँ अब प्रदेश सरकारहरूको चाहिँ बेरोजूको प्रतिशत मात्रा खर्चको अनुपातमा चाहिँ बेरुजूको चाहिँ सङ्ख्या चाहिँ एकदम कम हो, 1.5% देखि 2% सम्ममा हो हैन। त्यो चाहिँ अब पहिला 3.5% 4% थियो। प्रदेश सरकार स्थापना भएको सुरुवाती 1-2 वर्षमा चाहिँ 3-4%मा चाहिँ रहनुभयो, त्यस पछाडि चाहिँ घट्दै घट्दै गएर अहिले 1.5%मा झर्नु भएको छ। र पछिल्लोपल्ट कोशी प्रदेश सरकारले चाहिँ अब 2-3 वटा प्रयत्नहरू गर्नुभयो। कानुन नहुँदाखेरि चाहिँ बेरोजु धेरै चाहिँ देखिन्थ्यो भने प्रदेशको चाहिँ अब मातहतमा रहेको कानुन बनाउन सक्ने क्षमता अथवा चाहिँ क्षेत्राधिकारभित्रका चाहिँ कानुनहरू उहाँहरूले धेरै पहिचान गरेर हाम्रै बेरुजुबाट पनि र अरू चाहिँ नियमनकारी निकायहरूको चाहिँ अब प्रतिवेदनबाट पनि उहाँले पहिचान गर्नुभयो र आफ्नै कामसँग सम्बन्धित भएर पनि कानुनहरू बनाउँदाखेरि चाहिँ केही त्यस्ता चाहिँ अब नीतिगत उहरू चाहिँ सुधार भएको देखिन्छ हैन। अनि अब हाम्रो बेरुजुमा चाहिँ गत विगतमा लेखिएका निजी सचिवालयका कुराहरू, निजी सचिवका कुराहरू अनि अब सल्लाहकारका अब राख्ने चाहिँ अब बेरुजुहरू चाहिँ उहाँहरूले टोटल्ली धेरैजसोमा चाहिँ कोशीमा त छँदै छैन हैन, त्यस्तो खालको चाहिँ अब घट्दै गएको छ। यो पटक चाहिँ अब दुर्भाग्यवश चाहिँ के भन्नुपर्छ भन्दाखेरि सबैभन्दा बढी खर्च गर्ने निकायहरू खानेपानी मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयको चाहिँ अब हामीले लेखा परीक्षण गर्न सक्यौँ हैन। त्यसले गर्दा अन्तर्गतका चाहिँ अब डिभिजन कार्यालयहरूको चाहिँ हामीले परीक्षण गरेका छौँ, त्यसको चाहिँ एकीकृत गर्दैछौँ। एकीकृत गर्दाखेरि चाहिँ के कस्तो ट्रेन्ड आउँछ भन्ने हो। त्यतिखेरको चाहिँ प्रदेश सरकारको चाहिँ अब जिम्मेवार मन्त्रीहरूले पनि लेखा समितिमा पनि गर्ने र मन्त्रालयले पनि धेरै त्यसमा सम्परीक्षणमा जोड दिएको पनि देखिन्छ। त्यसको प्रभाव कतिको पर्यो त्यो चाहिँ हेर्न बाँकी छ।
अब गण्डकी प्रदेशको यही नै प्रदेशगत रूपमा लेखा परीक्षणको प्रारम्भिक यहाँहरूले जो रिपोर्ट हेरिरहनु भएको छ त्यसमा देखिएको प्रवृत्तिगत एउटा बेरोजुको अवस्था कस्तो छ?
गण्डकी प्रदेशमा हेर्दाखेरि समष्टिमा हामीले भन्दाखेरि लगभग 1 देखि 2 प्रतिशतकै हाराहारीमा हो बेरुजु। अब यसलाई उस्तै उस्तै नै हो।
उस्तै उस्तै छ कोशी र गण्डकीको
यसलाई अब प्रतिशतमा हामीले भन्दै गर्दा 1% चाहिँ बिग्रेको हो त भन्ने खालको नि भन्नु सक्दैनौँ। भनौँ न त्यो भित्रका क्याटेगोरी हेर्दा सुधारको क्षेत्र हो भनेर हामीले परिभाषित गर्नुपर्ने हुन्छ। 2% चाहिँ लेखा परीक्षकले हेर्दाखेरि सुधारका क्षेत्रमा सुझाव दिएको छ भनेर हामीले यसरी विश्लेषण गर्न सक्छौँ। अब गण्डकी प्रदेशमा नि हामीले रिपोर्ट महालेखा परीक्षकको कार्यालयले रिपोर्ट दिइसकेपछि त्यो रिपोर्टमा रेस्पोन्स गर्ने, भनौँ न त्यो रिपोर्ट उप प्रतिक्रिया गर्ने चाहिँ एकदम राम्रो उहाँहरूको अभ्यास छ। त्यस कारणले गर्दा विगतका वर्षहरूमा 2%को हाराहारीमा भइराखेका बेरुजु पछिल्लो वर्षहरूमा आउँदा लगभग 1%को हाराहारीमा भइराखेको छ भने उहाँहरू रेस्पोन्सिभ हुनुहुन्छ र खर्च गर्ने ट्रेन्ड र गर्ने तरिकाहरू क्रमशः परिष्कृत हुँदै गएको भएर त्यस्तो स्थिति देखिएको छ। सरले अघि नै भन्नुभयो आगलागीबाट त्यही विषय गण्डकी प्रदेशमा नि अथवा 23-24 को घटनाबाट केही समस्या परेको छ कि भन्ने हिसाबले प्रदेशका केही कार्यालयहरूमा त्यस्तो अवस्था छ। 2-3 वटा कार्यालयहरूमा केहीमा पूर्ण क्षति छ, केहीमा आंशिक क्षति छ र त्यो सकेसम्म महालेखा परीक्षकको कार्यालयले नेतृत्व तहबाट दिएको निर्देशनअनुसार त्यसलाई पनि कसरी अर्गनाइज गरेर जाने, कसरी सम्पन्न गरेर जाने भन्ने हिसाबमा आंशिक छ भने हामी आंशिकै गर्दैछौँ, केही छुट्टै मोडालिटी प्रयोग गरिराखेका छौँ। यदि पूर्ण जलेको छ भने त्यहाँको सम्बद्ध कसले प्रमाणित गरिदिने हो, त्यो कार्यालय अनि त्यहाँबाट सम्बन्धित त्यहाँको निकायहरूले प्रमाणित गरिदिएपछि त्यसलाई प्रतिवेदन कसरी प्रतिवेदन दिने अथवा चिठीको मोडालिटी, प्रतिवेदनको मोडालिटी के हुने भन्ने हाम्रो छुट्टै निर्णय भएर त्यही हिसाबले काम गर्दैछौँ। र प्रदेश समग्रमा हेर्दाखेरि गण्डकी प्रदेश रेस्पोन्सिभ छ यस मामलामा कि अहिलेसम्मको सबै प्रतिवेदनहरू सार्वजनिक लेखा समितिले छलफल गरिसकेका छ र लेखा समितिले सम्बन्धित कार्यालयहरूलाई, निकायहरूलाई तपाईँहरू यसो यसो गर्नुहोस् र केही विषयमा महालेखा परीक्षकको कार्यालयलाई पनि उहाँहरूले निर्देशन दिनुभएको छ र प्रदेशको लेखा समितिले।
प्रदेशको लेखा समितिले। हजुर,
र लगभग अब यो अन्तिम हाम्रो यो अहिले पोहोरको लेटेस्ट प्रतिवेदन पनि छलफल गरेर 3-4वटा मन्त्रालयहरू सकेर निर्देशन दिइसक्नु भएको छ। यस कारणले गर्दाखेरि बेरुजुलाई क्रमशः घटाउँदै लैजाने र वित्तीय अनुशासन प्रदेशमा कायम गर्ने सवालमा प्रदेशका को भनौँ न समग्र मान्यज्यूहरू र लेखा समितिका सदस्यज्यूहरू एकदम लागिरहनु भएको छ। त्यस कारणले यो राम्रो नतिजा छ।
तपाईँले भने जस्तै श्री सर, जस्तो हामीले अहिले प्रारम्भिक प्रतिवेदन तयार गरिराखेका छौँ र अब अन्तिम प्रतिवेदनको लागि तयारी गर्दै गर्दा सम्परीक्षणको लागि हामीले भन्छौँ पनि, त्यहाँको एक्जिट बैठकमा पनि हाम्रो साथीहरूले त्यहाँ जानकारी गराउनुहुन्छ, जो अडिट गरेर त्यहाँबाट निक्लिँदै गर्नुहुन्छ उहाँहरूले पनि यो यो विषय देखिया छ भनेर। त्यसपछि नै स्थानीय तहका जनप्रतिनिधि, त्यहाँको कर्मचारीको नेतृत्वले सोचेर सम्परीक्षणका लागि कतिको तदारुकता देखाएको पाउनु भएको छ यहाँले?
त्यो स्थानीय तहमा यस्तो छ, तदारुकता त छ, धेरै नै छ होइन। अब हजारौँ दफाका चाहिँ अब सम्परीक्षणहरू, प्रतिक्रियाहरू हामी कहाँ, अघि सरले पनि गण्डकी प्रदेशको कुरा गर्नुभयो, कोशीको पनि छ, गत विगतमा पनि थियो, तैपनि चाहिँ अब जति चाहिँ रेस्पोन्स गर्नुपर्ने भएन कि र जसरी गर्नुपर्ने त्यो भएन कि भन्ने हामीलाई लागेको छ। त्यही भएर
भनेको महालेखाको तर्फबाट कि स्थानीय तहको तर्फबाट?
स्थानीय तहको तर्फबाट चाहिँ त्यति धेरै अझै आएन कि उहाँहरूले समयमा गर्ने कि। जस्तै अब एउटा के कुरा भने अब प्रष्ट कुरा चाहिँ अब कार्यविधिगत कानुन चाहिँ अब हुनु पर्यो। स्थानीय तहमा के छैन भन्दाखेरि उहाँहरूको आफ्नो आर्थिक कार्यविधिसँग कानुन छैन, सङ्घको आर्थिक कार्यविधि कानुनले काम गरिराख्नु भएको छ, त्यसको हुबहु रूपमा चाहिँ पालना पनि गर्नु भएको छैन, पालना गर्नको लागि हामीलाई समस्या छ पनि भनिराख्नु भएको छ। यदि त्यसो हो भने उहाँहरूलाई आफ्नो चाहिँ अब आर्थिक कार्यविधि नियमावली बनाएर हुन्छ कि अथवा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बनाएर हुन्छ, त्यो बनाएर चाहिँ आफ्नो चाहिँ अब आर्थिक कार्यविधि सञ्चालन गर्नु पर्यो होला नि होइन। प्रदेश सरकारहरूले चाहिँ पछिल्लो पछिल्लो समयमा बनाए 78-79 सालमा, स्थानीय तहहरूले पनि त्यो चाहिँ अब गर्न खोजिराखेको छ। अर्को चाहिँ यो लेखा समिति गठन सम्बन्धमा त्यहाँ अस्पष्टता छ कि स्थानीय तहहरूमा, चाहे गाउँपालिका होस् चाहे महानगरपालिका होस्, अब प्रदेश सभामा जस्तो यहाँ चाहिँ अब प्रतिनिधि सभामा जस्तो इन्डिपेन्डेन्ट खालको चाहिँ सार्वजनिक लेखा समिति त्यहाँ छैन। अब त्यहाँ र धेरैजसो उसमा चाहिँ अब सोलो रूपमा कुनै एउटा दलले चाहिँ अब निर्वाचित गरेको छ भने त्यही दलका मान्छेहरू नै हुने भयो कि, सरकारमा पनि त्यही दलका हुने भयो, लेखा समितिमा पनि त्यही हो। यसको मतलब चाहिँ के हो भन्दाखेरि स्थानीय तहहरूमा लेखा समिति गठन सम्बन्धमा र त्यसको बैठक सञ्चालन सम्बन्धमा प्रक्रिया सम्बन्धमा कार्यविधि कानुन छैन। त्यसको पनि एउटा चाहिँ कानुन बनाउनु पर्ने हुन्छ उहाँहरूले। अब कार्यविधि बनाउने हो कि नियम बनाउने हो कि ऐन बनाउने हो होइन। अनि अर्को चाहिँ बेरोजु सम्परीक्षण र फर्चोट सम्बन्धी उहाँहरूलाई चाहिँ प्रक्रिया र चाहिँ अब विधि थाहा त्यति अब थाहा छैन कि जनप्रतिनिधिहरूलाई थाहा हुने कुरा भएन। कर्मचारीहरू पनि प्रदेश लोकसेवा आयोगहरूबाट चाहिँ धेरैजसो आएका छन्, केही पहिला गएकाहरू चाहिँ अब नयाँ नयाँ कर्मचारीहरू छन्, समायोजन भएका कर्मचारीहरू धेरैजसो अवकाश पनि भइसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो बेरोजु फर्चोट सम्बन्धी प्रक्रिया र चाहिँ सम्परीक्षण सम्बन्धी चाहिँ एउटा अर्को चाहिँ कार्यविधिगत कानुन चाहिन्छ भनेर हामीले महालेखा परीक्षा कार्यालयमा बारम्बार चाहिँ राष्ट्रिय गाउँपालिका महासङ्घलाई पनि नगरपालिका सङ्घलाई पनि उहाँहरूको कार्यक्रमहरूमा पनि हाम्रो उपस्थिति भएर चाहिँ हामीले यो बहस गरिरहेछौँ र उहाँहरूले त्यो राष्ट्रिय गाउँपालिका महासङ्घले चाहिँ यो तीनवटै कानुनको चाहिँ मोडेल एक्ट चाहिँ सङ्घीय मामिला मन्त्रालयसँग चाहिँ को सहकार्यमा उहाँले बनाउनु भएको छ। अब त्यो चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 753वटै स्थानीय तहलाई चाहिँ परिपत्र गरिदिनु भएको छ। हाम्रो आशा अपेक्षा चाहिँ के हो भन्दाखेरि त्यो अनुसारका चाहिँ त्यो तीनवटा कार्यविधिगत कानुनहरू बनाउनु भयो भने उहाँले बेरोजु कसरी सम्परीक्षण गर्ने, लेखा समितिमा कसरी चाहिँ अब लेखा समितिमा गठन गर्दाखेरि कसरी गर्ने र कसरी चाहिँ अब त्यसलाई चाहिँ निर्णय लेख्ने भन्ने कुरा पनि प्रष्ट हुन्थ्यो। को कोलाई चाहिँ चाहिन्छ, ल्याउनुपर्छ, उपस्थिति गराउनुपर्छ भन्ने पनि हुन्थ्यो होइन। अब यता असुल उपर भनेर हामीले लेखेका छौँ, त्यसलाई पनि नियमित गरिदिने के साथीहरूले, त्यस्ता खालका होइन। अनि अब प्रतिबद्धता छैन, आइन्दा यस्तो चाहिँ अब खर्च चाहिँ गरिने छैन, यो कारणले गर्दाखेरि चाहिँ यो गर्नु परेको भनेर चाहिँ र सरकारी हानि नोक्सानी चाहिँ भएको छैन भनेर उहाँहरूको चाहिँ त्यो लेखा समितिको र प्रदेश सभा के अरे स्थानीय सभाको निर्णयमा छैन। त्यतिकै चाहिँ के सोलो डोलो के लेख्नुहुन्छ भने तत्कालीन अवस्थामा आवश्यक परेको हुनाले खर्च गरिएकोले सम्परीक्षण गर्नलाई महालेखा परीक्षकको कार्यालयमा पठाउने निर्णय गरियो भनेर चाहिँ गर्नुहुन्छ क्या।
यसरी पठाएका चाहिँ नि निवेदन र सम्परीक्षणको अनुरोधहरू महालेखा परीक्षकको कार्यालयबाट कहिलेकाहीँ समयमै सम्पादन हुँदैनन् भन्ने पनि एउटा गुनासो छ, यहाँले के भन्नु?
त्यो दुई तिनवटा कुरा समयमै भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो चाहिँ अब लेखा समितिले चाहिँ उ गरे पछाडि चाहिँ अब सङ्घको होस्, प्रदेशको होस्, स्थानीय तहको होस्, होइन, लेखा समितिले उ गरे पछाडि ती 20 दिनभित्रमा चाहिँ हामीलाई चाहिँ जानकारी अब पेश गर्नुपर्नेछ भन्छ। हामीमा चाहिँ आए पछाडि 10 दिनभित्रमा चाहिँ हामीले त्यसको रेस्पोन्स निर्णय, उचित निर्णय गर्नुपर्छ भन्छ। भएको भए भएको भनेर जानकारी, नभएको भए नभएको भन्ने जानकारी। अब यताकता हाम्रो चाहिँ के भएको छ भन्दाखेरि हामीले के स्वीकार्नुपर्छ भन्दाखेरि सबै कर्मचारीहरू चाहिँ स्थानीय र प्रदेश कार्यालयहरूमा छरिएका, नेपालभर छरिएका चाहिँ कार्यालयहरूमा चाहिँ भौचिङ गर्न यो सालको चाहिँ लेखा परीक्षण गर्न गइरहेको बेला ती कर्मचारीलाई नै त्यो सम्परीक्षण र प्रतिक्रिया गर्ने हुन्। तर चाहिँ अरू कार्यालयहरूबाट त उहाँहरूले चाहिँ पठाइराख्नुहुन्छ क्या हाम्रो सिस्टममा। एउटा पहुँच पनि हामीले राम्रो चाहिँ प्लेटफर्म यो नेपाल अडिट म्यानेजमेन्ट सिस्टममा चाहिँ हामीले राम्रो क्रिएसन गरिदिएका छौँ। प्लेटफर्म पनि सबभन्दा ठुलो कुरा त होइन, तर त्यो प्लेटफर्ममा चाहिँ हामीले चाहिँ आवधिक रूपमा जस्तै दसैँ तिहार अगाडिसम्मका चाहिँ यहाँ जति पनि प्रतिक्रियाहरू दसैँ तिहार अगाडि गरिएकाहरूको चाहिँ प्रतिक्रियाहरू लगभग लगभग हामीले सम्बोधन गरिसक्यौँ। अब अहिलेसम्मका चाहिँ प्रतिक्रिया र सम्परीक्षणहरू यो के अरे चैत मसान्तसम्ममा हामी सबै सक्छौँ, टुङ्ग्याउँछौँ।
कतिपय स्थानीय तह र प्रदेशका अथवा सङ्घकै पनि कार्यालयहरू, मन्त्रालयहरूले तपाईँहरूले त्यहाँ देखाइदिनु भयो तर उहाँहरूले चाहिँ चासो नदिने, उहाँहरूले त्यतातिर ध्यानै नदिने, यति समयभित्र पठाउनुहोस् भनेर नपठाइदिने, त्यस्तो पनि होला नि त, कस्तो छ?
स्थानीय तहको हिसाबले भन्दाखेरि स्थानीय तहमा जनप्रतिनिधिहरू चाहिँ बेरुजु फर्छ्यौट सम्परीक्षण र वित्तीय अनुशासनको सवालमा एकदमै उहाँहरू चासो राख्नुहुन्छ र यो बेरुजु सम्परीक्षण गर्नुपर्छ र वित्तीय अनुशासन राम्रो हुनुपर्छ हाम्रा निकायहरूमा, हाम्रा तहहरूमा भन्ने उहाँहरूको चासो छ। त्यस कारणले स्थानीय तहहरूबाट निवेदन बेरुजु फर्छ्यौटको लागि अनुरोध गर्नलाई उहाँहरूले नै बुस्ट गरिरहनु भएको छ र स्थानीय तहहरूले आफ्नो सिस्टमबाट, सरले अघि नै भन्नुभयो नेपाल अडिट म्यानेजमेन्ट सिस्टम छ हाम्रो, त्यो सिस्टमबाट लगातार सम्परीक्षणको लागि फर्छ्यौटको लागि प्रमाण आवश्यक पर्छ कि अथवा असुल गरेको भए असुलको कुनै भौचर आवश्यक पर्छ कि, नियमित गरेर पठाउनु पर्ने भए उहाँहरूले नियमित गर्नुभएको छ कि र कुनै स्थानीय तहमा कतै लेखा समिति गठन गरिरहेको छ कुनै कुनैमा कुनै तहहरूमा भने त्यहाँबाट लेखा समितिले छलफल गरेर अब यसो गरौँ त भनेर त्यसरी भइसकेपछि अपलोड भएर आएको र हामीलाई अनुरोध भई आएको बेरुजु हामीले सम्परीक्षण गर्न सकेका छौँ, गर्ने गर्छौँ। तर कस्तो भइरहेछ भन्दाखेरि हामी लगभग 6 महिना अवधि बाहिर फिल्ड लेभलमा काम गर्छौँ र फिल्ड लेभलमा काम गर्दा लेखा परीक्षण र सम्परीक्षण सँगसँगै गर्छौँ र त्यति बेला लेखा परीक्षण अलि बढी प्रायोरिटीमा पर्छ, किनभने त्यो भोल्युम पनि धेरै हुने हुनाले अलि बढी प्रायोरिटीमा पर्छ र सम्बन्धित निकायहरूमा जाँदाखेरि उहाँहरूले त्यहाँको सम्परीक्षण पनि गर्नुहुन्छ र त्यति गर्दा गर्दै पनि अडिटर त्यहाँबाट एक्जिट भइसकेपछि पनि प्रणालीमा पहुँच भएको कारणले उहाँहरूले निरन्तर रूपमा हामीलाई सम्परीक्षणको अनुरोध गरिरहनुहुन्छ र त्यस कारणले केही त्यस्ता अनुरोधहरू हामी कहाँ पेन्डिङ भएर रहेका हुन्छन्। त्यो चाहिँ कस्तो हुन्छ भने क्युमुलेटिभ पेन्डिङ हुन्छ। त्यसलाई पनि लेखा प्रतिवेदनको अन्तिम समयसम्म त हामी 0 शून्यमा नै लैजान्छौँ भने सबै फर्छौटै गर्छौँ, हुने भए त्यो हिसाबले र नहुने भए यो सम्परीक्षण हुन सकेन भन्ने हिसाबले फर्छौट गर्छौँ। त्यसरी कन्टिन्यू आइरहने भएको हुनाले त्यो शून्य नै हुन्छ भन्ने चाहिँ हुँदैन। तर तदारुकता प्रदेशबाट, स्थानीय तहबाट, लेखा समितिबाट हामी अडिटरहरू आफै पनि गर्नुपर्छ भन्ने हिसाबले गरिराखेकै छौँ। त्यसमा राम्रै नतिजा छ।
महालेखाको तर्फबाट स्थानीय तह, प्रदेश सरकार, सङ्घ र महालेखाले अन्तिम लेखा परीक्षण गर्ने अरू सरकारी एवं सार्वजनिक निकायका प्रतिनिधिहरूले यति बेला यो हाम्रो कार्यक्रम सुशासन सवाल हेरिरहनु भएको छ भने तपाईँ प्रारम्भिक त रिपोर्ट यहाँहरूले तयार गर्नुभएको छ, अब अन्तिमको तयारीमा हुनुहुन्छ, के अनुरोध गर्नुहुन्छ?
कानुनले तोकेको चाहिँ जसको जे जे अधिकार क्षेत्र हो, कर्तव्य हो, काम हो, त्यो चाहिँ अब आर्थिक कार्यविधिसँग सम्बन्धित कामहरू, जिम्मेवारीहरू चाहिँ सबैले चाहिँ अब त्यसलाई पालना गऱ्यौँ भने र यो मेरो काम हो, यो चाहिँ अब महालेखाले भनेर चाहिँ अब महालेखाले रुजु बेरुजु गर्ने होइन कि रुजु बेरुजु उहाँले नै गर्ने हो होइन, किनकि अभिलेख व्यवस्थापन उहाँले नै गर्ने हो, बजेट उहाँले बनाउने हो, खर्च उहाँले बनाउने हो, कानुन पनि उहाँले बनाउने हो। त्यसले गर्दाखेरि चाहिँ आफूले बनाएको कानुन, आफूले चाहिँ बनाएको कार्यविधिलाई चाहिँ पालना गर्नुभयो भने र त्यो ऐनले तोकेको चाहिँ जिम्मेवारी सबैले चाहिँ पुरा गर्नुभयो भने बेरुजुको चाहिँ अब आउँदा पनि आउँदैन, आएका बेरुजुहरू पनि समयमा सल्टिन्छन्। यसले चाहिँ सुशासनको एउटा सानो चाहिँ पाटोमा चाहिँ सहयोग पुग्छ। र अर्को कुरा चाहिँ भन्नै पर्ने कुरा चाहिँ कर्मचारीहरूसँग धेरैजसो ठोकेर जान्छ यो बेरुजु होइन। यो अहिले स्थानीय तह र प्रदेश सरकारहरू गठन भए पछाडि चाहिँ जनप्रतिनिधिहरूसँग पनि ठोकेर आएको छ। यसमा चाहिँ प्रत्येकको चाहिँ जिम्मेवार अधिकारीहरूको चाहिँ कार्य सम्पादनमा चाहिँ लिङ्क गरियो भने बेरुजुलाई चाहिँ मैले पहिला गत विगतमा चाहिँ विभिन्न मिडियामा पनि भन्ने गरेको थिएँ, बेरुजु शून्य बनाउनेले चाहिँ के प्रमोसन पाउँछ अथवा के चाहिँ अब के अरे पुरस्कार पाउँछ कर्मचारीले होइन। स्थानीय तह शून्य भयो भने बेरुजु भयो भने त्यसले चाहिँ के पाउँछ भन्ने कुराहरू अलिकति चाहिँ यो चाहिँ वित्त आयोगको चाहिँ उसमा चाहिँ एउटा चाहिँ इन्डिकेटरमा चाहिँ बेरुजु कम हुनेको चाहिँ इन्डिकेटर माथि आउने चाहिँ छ, त्यो अप्रत्यक्ष खालको छ। तर व्यक्तिगत रूपमा बेरुजु कर्मचारीहरूलाई पनि प्रोत्साहन हुने, जनप्रतिनिधिहरूलाई पनि प्रोत्साहन हुने खालको बनाइयो भने उहाँहरू आफैले चाहिँ स्वतः त्यसलाई चाहिँ कम गर्दै गर्नुहुन्छ भन्ने लाग्छ।
श्याम सरको सुझाव केही छ?
सरले भन्नुभएकोमा म केही कुराहरू थप्छु, नीतिगत कुरा सरले अरू त भनिसक्नु भएको छ, त्यसलाई नछोइकन। एउटा के छ भने केही निकाय केही कार्यालयहरूमा हाम्रो अडिटरहरू फर्किसक्नु भएको छ। फर्किसक्नु भएकोमा चाहिँ उहाँहरूले समयमै त्यसको प्रतिक्रिया दिएर, प्रारम्भिक प्रतिवेदनको प्रतिक्रिया दिएर त्यसलाई अझ कसरी घटाउन सकिन्छ त्यतापट्टि लाग्न म अनुरोध गर्छु। अर्को जुन निकायहरूमा अहिले अडिटर हुनुहुन्छ उहाँहरूले लेख्न खोज्नुभएको अब्जर्भेसनका कुराहरू, सुझावका कुराहरू यसो गरौँ भनेर छलफलमा बसिदिनु भयो होइन, अरू गर्न नसके एक्जिट मिटिङमा बसिदिनु भयो भने त्यसबाट नि हामी केही घटाउन सक्छौँ। अर्को अब रेगुलर सम्परीक्षणको लागि अनुरोध गरिरहनु भएको छ, त्यसमा आफ्नो मातहतका तह कार्यालयहरूमा ए तपाईँहरू गर्नुहोस् है, तपाईँहरूले कति गर्नुभएको छ, महालेखा परीक्षक कार्यालयको यति, पोहोरको यति, पराको यस्तो खालको ट्रेन्ड छ, तपाईँहरूले यसलाई घटाउनको लागि हरदम प्रयासरत रहनुहोस् भनेर आफ्नो कर्मचारीहरूलाई मोटिभेटेड गर्नुभयो भने र हामीलाई पनि उहाँहरूले पेस गरिसकेपछि कतिपय कस्तो हुन्छ भने प्रणालीमा हामीले कहिलेकाहीँ नथाहा पाउने अवस्था नि हुन्छ। उहाँहरूले पेस गरिसकेपछि सम्बन्धित उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूको कार्यालयमा कसले अडिट गर्नुभएको हो भन्ने थाहा हुन्छ। उहाँहरूलाई फोन गरिदिनु भयो अथवा कुनै म्यासेज गरिदिनु भयो, ल हामीले यस्तो गरेका छौँ है भनिदिनु भयो भने हामी क्विक रेस्पोन्सिभ हुन्छौँ। त्यो हाम्रो प्र्याक्टिस छ, त्यसको लागि अनुरोध गर्न चाहन्छु।
हस्, यहाँहरू दुईजनालाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले विशेष गरी कोशी र गण्डकी प्रदेशको स्थानीय तह र प्रदेशगत रूपमा भइरहेको लेखा परीक्षणको अवस्था र देखिएको बेरुजु र अरू सम्परीक्षणका लागि भएगरेका प्रयास र पहलहरू र अरू समग्रतामा आर्थिक पारदर्शिता, मितव्ययिता र प्रभावकारिता कसरी हामीले विकास गर्न सक्छौँ, यसलाई अझै बढावा कसरी दिन सक्छौँ र गुणस्तरीय विकास र सुशासन कसरी कायम गर्न सक्छौँ भन्ने सन्दर्भको वरिपरि रहेर कुराकानी गऱ्यौँ। फेरि अर्को अङ्कमा यहाँहरूका बीचमा यस्तै विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।